हजुर, कति चाहियो पैसा? कति चाहियो भन त? कति चाहियो पैसा?
एउटा एउटा चाहियो।
हँ, एउटा चाहियो। कति पैसा भए पुग्छ भन त तिमीलाई? कति पैसा भए पुग्छ?
एउटा।
एउटा। नाम के हो तिम्रो?
अनिसा।
अनिसा। अनि घर कहाँ हो थाहा छ?
रोल्पा।
हँ, रोल्पा।
रोल्पा।
अनि कति वर्ष भयो तिमी? 1 वर्ष भयो। अनि कसले सिकाएको पैसा माग्नलाई?
मम्मीले।
मम्मी खै त?
मन पऱ्यो नि त।
ल बोलाउ त्यता, मम्मी भने बोलाउ त।
मम्मी, मम्मी, आउनु न।
अनिसा, अनि कहाँ बस्ने हो तिमी? यहीँ हो बस्ने? तपाईँको छोरी हो दिदी? ऊ यहाँ बस्नुहोस् त, आउनुहोस्। के भएको ल भन्नुहोस् त।
हेर्नुहोस् के गर्ने, लकडाउनले गर्दाखेरि यस्तो बाटोमा बसेर खानु पऱ्यो। हेर्नु।
तपाईँको नाम के हो?
नाम मिरा।
मिरा।
हजुर।
अनि छोरी कति वर्ष भइन् अहिले?
यो 5मा छ।
5 वर्ष भइन्।
हजुर।
अनि 1 वर्ष भने होइन तिमी?
एकमा पढ्छु भनेको ल।
ए, एकमा पढ्छु भनेको। अनि कहाँ बस्नुहुन्छ तपाईँ? यहीँ हो?
हामी यहीँ बस्छौँ।
यहीँ मन्दिरै बस्ने?
हामी असान बस्छौँ, कोठा लेखौँ।
कोठा बस्नुहुन्छ। अनि के गर्न आउनुभएको दिदी यहाँ अहिले?
यहाँ भात आउँछ, त्यही भात खानलाई।
भात खानलाई। कसले ल्याउँछ भात?
कहिले कारमा आउँछ, कहिले बाइकमा ल्याउँछन्।
भात कति बेला आउँछ दिदी यहाँ?
कहिले बिहान 10 बजीतिर आउँछ, कहिले छिटो आउँछ, 9 बजीतिर आउँछ।
कहिले 9 बजीतिर आउँछ।
हजुर।
अनि श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ।
उहाँ तपाईँहरू श्रीमान? नमस्ते हजुर, खाना खान आउनुभएको रहेछ। अनि के काम गर्नुहुन्छ दिदी?
हामीले यस्तै पुरानो पैसा बेच्ने, बेलन बेच्ने गर्थ्यौँ।
बेलुन यहीँ बेच्नुहुन्थ्यो है?
हजुर, यहीँ।
महाङ्काल मन्दिर है यो।
हजुर।
महाङ्काल मन्दिरको छेउछाउमा चाहिँ यसरी दिदीहरू खाना खान आउनुभयो नि त। अनि कति दिन भयो दिदी यसरी खाना खान थाल्नुभएको?
भयो 15-16 दिन।
15-16 दिनै भयो।
कहाँ एक महिना भइसक्यो नि।
हामी खान लागेको त 15-16 दिन भयो।
गल्ती भएको एक महिना भइसक्यो नि।
15-16 दिनै भयो।
एक महिना भइसक्यो, बढी भइसक्यो।
बढी भइसक्यो हामीले खानु।
बढी भइसक्यो।
अनि यत्तिकै हो अब?
हजुर, अब न केही काम गर्नु छ, न घर जानु पाइएको छ। हेर्नु।
कहाँ हो तपाईँको घर?
रोल्पा।
रोल्पा हो। ए, अनि सानी छोरी तपाईँको है?
हजुर।
अनि बिहान बेलुकै यहीँ आउनुहुन्छ खाना खान?
हजुर।
बिहान बेलुकै। अनि कोठा भाडा तिर्नु छ कि छैन दिदी?
कोठा भाडा तिर्न छ भाइ, 4000 छ महिना।
कति छ तिर्न? 4000 रुपियाँ छ तिर्नलाई।
हजुर।
एक महिना जति भयो होला खाना खान आएको हो?
हजुर, यहाँ खाना दिन लागेको एक महिना बढी भयो होला। हामीले खाना लागेको 15-16 दिन।
15-16 दिन भयो। अनि कति बजी आउनुभएको तपाईँहरू यहाँ?
बिहान 7-8 बजीतिर आउँछ।
7-8 बजीतिर आउनुभएको है?
हजुर।
ओहो, अनि अहिलेसम्म कुरिरहेको हो?
हजुर, अहिलेसम्म बसिराखेको छ।
कतिचोटि खानुभयो खाना?
दुईचोटि खाएँ।
बिहान खानुभयो, दिउँसो खानुभयो, अब बेलुका है?
हजुर।
अब फेरि अब यो खाना खाने अनि जाने होइन?
हजुर।
त्यही गर्नुहुन्छ होइन त? तपाईँको नाम के हो अरे दिदी?
त्यही हो। मिरा।
मिरा है? मिराको छोरी होइन त? सबैलाई हेलो गरिदेऊ ल। पैसा मागेको होइन तिमीले? कति चाहिन्छ ल भन त? कति चाहिन्छ भन न।
भनेर।
कति चाहिन्छ पैसा ल भन त?
ए।
सानो छोरी चाहिँ पैसा माग्न आइरहेको थिएँ। अनि तपाईँहरूले माग्न सिकाएको बच्चालाई?
यस्तै अब लकडाउन छ, के गर्ने, कोठा भाडा तिर्नु पाएन, के गाह्रो साह्रो ल के गर्ने।
ल thank you भन पहिला, thank you. ल हेलो गरिदिनु। तपाईँ नि खाना खान आउनु भएको हो?
हजुर।
कति भयो खाना खान थाल्नुभयो?
एक महिना 16 गते एक महिना भयो।
16 गते। नाम के हो तपाईँको?
मेरो
हजुर,
गीता केसी।
गीता केसी।
हजुर।
अनि कहाँ हो दिदी घर चाहिँ कहाँ हो?
घर त चितवन अनि बस्नु त यता के अरे बाउन त।
चितवनबाट आउनुभएको।
छोरी पढ्ने भएर यतै बस्यो।
छोरी चाहिँ कहाँ हुनुहुन्छ त अनि?
छोरी कोठामा बसिरहेको।
अब यहाँ खाना खाने अनि घर जाने, कोठा जाने।
हजुर हजुर।
कतिचोटि खानुभयो खाना?
खाना त एकचोटि, दुईचोटि, तिनचोटि।
3चोटि खानु भइसक्यो।
ल्याइसक्यो।
कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ खाना खाने?
छोरी र म मात्रै हो, छोरी र म मात्रै दुईजना।
हजुर, छोरी र तपाईँ। छोरी चाहिँ कतिमा पढ्दैछिन् त अहिले?
12मा।
12मा। अनि छोरी कहाँ छिन् त?
कोठैमा बसिरहेको छ, अनलाइन पढेर बसिरहेको।
कोठैमा छिन्। छोरी चाहिँ आउँदिन? ए, अनि के काम गर्नुहुन्थ्यो दिदी तपाईँले?
म के अरे यस्तो घरको काम गर्ने, अहिले बन्दी भएर त्यत्तिकै
ए, घरको काम, कपडा सपडा धुने यताउता हो?
सरसफाइ गर्ने, यसो घर
भुइँमा राखेर उचाल्नु न है, फेरि म थिचिदिन्छु है।
पुछपाछ गर्ने, 4वटा 5वटा घरमा गर्ने।
नानीलाई भुइँमा राखेर है, यता यता है, ल है, बसिदिनुहोस् है,
ए, अनि कति कमाउनुहुन्थ्यो?
बसिदिनुहोस् है।
आउँथ्यो के अरे त्यही 4वटा 5वटा घरमा गर्दाखेरि त धर्म धर्मै 9 8-9 हजार
8-9। कोठा भाडा कति छ दिदी?
4000
4000 छ। अनि एक महिनादेखि समस्या भएको छैन?
भइरहेछ नि।
भइरहेछ है। ल हुन्छ, धन्यवाद छ। के भन्न मन छ सरकारलाई, के भन्न मन लागेको छ तपाईँलाई?
मलाई त अब चाँडै खोलिदिए हुन्थ्यो, काम गर्नु पाए हुन्थ्यो।
अनि रोग लागिरहेछ नि त चाँडै खोल्दा त
म त अब त्यही भन्छु, काम गर्नु पाइएको छैन, त्यतिकै बस्नु परे, पैसा छैन, त्यही भन्न चाहन्छु।
है। राहत पाउनु भयो कि भएन?
पाएकै छैन, छैन, त्यो खाना मात्रै हो।
केही पाउनु भएन? खाना मात्रै खान आउनुहुन्छ यहाँ? कहाँनिर कति टाढा छ तपाईँको घर कोठा?
त्यो त के अरे बागबजारभित्रै जानुपर्छ, गल्ली गल्ली।
बागबजार भित्रभित्रै जानु पऱ्यो है। ल हुन्छ, धन्यवाद छ दिदी है। के हो अरे तपाईँको नाम एकचोटि भनिदिनुहोस् त?
गीता केसी।
गीता केसी। सानो बाई बाई, यस्तो गरिदिनु।
यसो गर्ने
ओके, सबैलाई नमस्ते, मेरो नाम कृष्ण। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ र यहाँ चाहिँ कतिजना हुनुहुन्छ दिदी? सबै गरेर
अनि कतिजना जति छौँ,
उहाँको एकजना मात्रै हो,
हजुर
कतिजना जति छौँ हामी खाना खाने
एकजना मात्रै हो।
कतिजना? सबैजना कतिजना?
सबै होला 25-30 जना
जम्मा हुँदाखेरि
25-30 जना हुनुहुन्छ है।
यहाँ 25 30 जना छैन,
छ, अरू
एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना।
अहिले होइन, भोलि पर्सि हुन्छ नि त, भोलि पर्सि।
खाना खाने।
कति बोलीहरू लोलाएका छन्, कति पीडाहरू मनभित्रै लुकेका छन्। पीडाहरूले सङ्घर्षीय जिन्दगीलाई अझ प्रगाढ बनाइरहेको छ। लकडाउन समस्या र गरिबीको चोटमा नुन पानी छर्किरहेको छ। बाटोमा बसेर खाना कुरेर बसिरहेकी आमा छोरीलाई देख्दाखेरि कुरा नगरिकन बस्नै सकेनौँ। दुःख, चोट र व्यथा। बाटोमा बसेर खाना खानलाई कसलाई मन लाग्छ होला र? धन्यवाद छ ती संस्थाहरूलाई जसले खाना वितरण गरिराख्नु भएको छ, जसले मानवताको एउटा परिभाषा दिनुभएको छ। सबै संस्था जसले सहयोग गरिराख्नु भएको छ, हाम्रो कोटी कोटी नमस्कार छ। तपाईँले दिनुभएको खानाले सम्पूर्ण नेपालीको पेट भरिएको छ। जो बाटोमा असहाय र सहयोगको लागि बसिरहनु भएको छ, उहाँहरूले खाना खान पाइराख्नु भएको छ। बाटोमा हिँड्दै गर्दाखेरि सानो नानीले पैसा माग्न आइन्। अरू बेला त ठिकै थियो, तर लकडाउनमा यसरी आएकी नानीलाई देखेपछि कुरा नगरी बस्नै सकिएन। बुझ्दै जाँदाखेरि जिन्दगीले हामीलाई कति धेरै चोट दिइरहेको छ। यो लकडाउनले गर्दाखेरि सम्पूर्ण नेपालीवासीहरूलाई धेरै नै समस्या भएको छ। आज खाएर आजै छाक टार्ने परिवारलाई भने धेरै नै समस्या परेको देखियो। बाटो बाटोमा खानाको लागि कुरेर बसिरहेका यी दाई दिदी आमा बुवाहरूलाई देख्दाखेरि कसको मन रुँदैन होला र? तपाई घरभित्र सुरक्षित बसिरहनु भएको होला, होइन र? तर बाटोमा हेर्दाखेरि धेरै पीडाहरू छन्, धेरै सङ्घर्षहरू छन्। पीडाले पोखिएका ती अनुहारहरू, लोलाएका मनहरू छन्। निर्दोष नाबालिका छिन् र गर्भवती दिदीबहिनीहरू देखिन्छ। बाटोमा खानाकै लागि भनेर रोगलाई मारेर भोगलाई स्वीकारेर आएका छन्। के गर्नु, रोग एकातिर भोग अर्कोतिर छ। तपाई यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। तपाई यति बेला कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला।
हजुर सर, एउटा कुरा छ होइन, म सबै कुरा भनिदिन्छु। एउटा त्यहाँ अपङ्ग छ होइन, त्यसको लागि तपाईँहरूले उ गर्नु पऱ्यो। म पनि कुरा सबै भनिदिन्छु।
कहाँ छन्, कहाँ छन् अपाङ्ग, कहाँ छन्?
हाम्रो घर पनि छ, थार पनि छ, सबै कुरो भनिदिन्छु होइन। हजुर आउनु ठ्याक्कै जहाँ तपाईँले जहाँ जे गर्यो त्यही पुग्छ।
ए ल हिँड्नुहोस्। के भएको,
यो भर्याङमा लडेर 3 वर्ष भयो, यो 3 वर्ष भयो। यो मेरो भाइ हो, साथी हो। अब के भयो के भयो, खुट्टा अपाङ्ग भयो, 3 वर्ष भयो।
के भएको दिदी? तपाईँ के भएको छ देखाउनु त खै, कहाँनिर के भयो?
मेरो ठ्याक्कै यहाँ खुस्किएको फरक भन्छ, यहीँनिर यहाँ बोटमा
कम्मरमा?
गेडी कुचेको
गेडी खुस्किएको बिना।
तपाईँको नाम के हो? बिना?
बिना तामाङ।
कहाँबाट आउनुभयो? घर कहाँ हो?
घर त मेरो त्रिशुलतिर हो, बुढाले छोडिदिइहाल्यो।
अनि यहाँ त हिजो
अनि यहाँ के गर्न आउनुभयो अहिले?
म भात खान आएको।
भात खान आएको। अनि सन्तानहरू कहाँ छन्, छोरछोरीहरू?
छोरीहरू गाउँतिरै।
गाउँतिरै हुनुहुन्छ। अनि तपाईँ एक्लै आएको?
हजुर।
अनि कति वर्ष लाग्नुभयो त? अनि कति वर्ष लाग्नुभयो?
हजुर,
40
40 पुग्यो।
40 वर्ष लाग्नुभयो।
हजुर।
कहाँ हो रे दिदी गाउँ?
त्रिशुली।
त्रिशुलीबाट आउनुभयो।
अहिले घर पनि छैन, ठार पनि छैन, यतिकै सुत्यो।
कति भयो आएको, कति भयो?
भयो 2-3 वर्ष।
2-3 वर्षै भयो है।
अनि यो खुट्टा अपाङ्ग भएदेखि ए मान्छेले मागेर खान्थ्यो, अहिले लकडाउन भएपछि छैन।
यो अपन पाक मन्दिरमा माग्ने बस्ने, अब के गर्ने, भाडा पाउनु सक्दैन।
अनि तपाईँ चाहिँ कहाँबाट आएको नि
म त यहीँ हामी सँगै बस्छ, यति हामी तिनजना हो, सँगै बस्छ।
है?
अनि अब काम पनि छैन, दाम पनि छैन, अब यसो आउँछ, अब पोको भात आयो भने खायो, आएन भने सुतेर बस्यो, घुम्यो गयो।
यहीँ सुत्नुहुन्छ तपाईँहरू?
हजुर, यहाँ धोसेमा।
कहाँ बस्ने चाहिँ कहाँ हो? झोकेमा?
हजुर हजुर,
बाहिर बस्नुहुन्छ भित्रै हो? घरमै बस्नुहुन्छ बाहिर हो?
घरमै कोरामा। अब कोरो भाँडा चाहियो भन्छ, अब हामी कहाँबाट कोरो भाँडा दिने, ऊ सोध्ने ल यिनीहरू दुईजनालाई।
कोठा बस्नुहुन्छ? तपाईँ पनि कोठा बस्ने हो? तपाईँको नाम के हो?
यो बसन्ती,
बसन्ती। अनि बसन्ती, तपाईँ उहाँको जुम्रा हेर्दै हुनुहुन्थ्यो है अघि, के भयो तपाईँलाई? तपाईँलाई के भयो?
यो उतैतिर बस्छ।
के भयो तपाईँलाई?
अहिले त त्यही हल्का बिरामी थियो, अनि अहिले निको भयो होइन।
के भएको थियो?
कमजोरी।
कमजोरी? रक्सी खानुहुन्थ्यो क्या हो?
खाँदैन म रक्सी।
साँच्चै हो?
साँच्चै।
चुरोट खानुहुन्थ्यो कि?
चुरोट कहिले काहीँ खान्छु।
रक्सी चुरोट खानुहुन्न है, रक्सी चुरोटले बिग्रिन्छ नि मान्छे होइन? दिदी साइड लाग्नु, साइड यता बस्नु त, गाडीले हान्छ फेरि। अनि कहिले के भएको दिदी तपाईँको खुट्टामा?
यो अब यो असारको 20 गते 3 यो जारमा पानी लिएर गएको, भर्याङबाट खसेको, भर्याङ पानीको जारकोमा।
अहिले पो अहिले हिँड्नु सक्छ, नत्र हिँड्न सक्ने गुम्बो एकै ठाउँमा। अहिले हिँड्नु सक्छ, अलिअलि हिँड्नु सक्छ। अनि रिक्सामा ल्याउँछ, जाने ल्याउनु रिक्सामा, हिँडेर आउनु सक्दैन।
अनि छोराछोरीहरू भेट्न आउँदैनन् कि नगएको?
आउँदैन।
छैन।
किन श्रीमानले किन छोड्या दिदी?
श्रीमानले, श्रीमान त मरिसकेको छैन।
हजुर मरिसक्यो? ए अनि तपाईँ चाहिँ श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
यही छ।
उहाँ हो, तपाईँ हो? अनि तपाईँहरूको लभ म्यारेज हो के हो? लभ परेको कति टाइम, कहिले परेको लभ?
हजुर भयो 18 वर्ष।
18 वर्ष भइसक्यो। अनि छोराछोरी छन् कि छैनन्? छोराछोरी छन्।
त्यहाँ भाले, यो रातो भाले छ नि, त्यहाँ छ एउटा छोरा छोरी 4 वर्षको, छोरा 13 महिनाको मैले राखिदिएको।
अँ अँ
तपाईँले चिन्छ, खोताला छोराले चिन्छ।
के किन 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 अर्काकोमा किन राखेको त दाइ?
अब आफूले कमाउनु सकेन, ऊ यस्तो दिमाग छैन, औषधि गरिरहेछ यसलाई। अब भोलि जानुपर्छ, पैसा छैन।
के भएको उहाँलाई?
यो पागल भएको पहिला त तपाईँको यसो हो र, पहिला त यहाँ डोरी बाँध्ने, यहाँ फलामको के के बाँध्ने, उसो त्यो बाबुलाई
हो?
त्यही भएर अहिले त छैन, केही पनि छैन। अब एउटा सुन मात्रै 3 दिन पर्छ, सुन तिर्ने पैसा कहाँ छ? आफूलाई खानलाई त छैन, सुन कहाँबाट पाउँछ?
ए
अब यहाँलाई पनि मैले हेरेको छ, उसलाई पनि मैले हेरेको छ। अब कोरो भाडा दिनुपर्छ, कोरो भाडा छैन। अब घरकोले कोरो भाडा चाहियो भन्छ सर।
तपाईँको नाम के हो? नाम, तपाईँको नाम के हो?
हजुर, मेरो नाम काइला तामाङ।
काइला तामाङ।
हजुर, मेरो घर काभ्रे हो।
कहाँ हो घर चाहिँ, कहाँ हो? हजुर
घर पनि काभ्रे भने नाम, मैले पैसा कमाएँ भने अर्को घरमा बस्नु पायो, पैसा छैन भने रोड बाँच्ने।
रोडमा बास हो।
हजुर, रोडमै बाँच्ने। उहाँ पनि त्यही हो।
यहाँ तपाईँहरू सबैजना यो रोडमै बस्नु भएको नि त यहाँ? उहाँलाई चाहिँ के भएको त?
उहाँलाई बिमारी भयो, टाउको दुखेर।
यो त होइन,
खै थाहा छैन, मलाई थाहा छैन।
यहाँ चाहिँ यति धेरैजना दाइ दिदीहरू हुनुहुन्छ है सबैजना। तपाईँ त होइन,
तपाईँ किन हाँस्यो? उसले खान्छ त खाँदैन, खाँदैन।
तपाईँलाई पनि राखिदिउँ,
कुरो भने सिधै भन्नुपर्छ कि।
अलिक साइडमा बस्नु सर। र यहाँ चाहिँ यस्तो अवस्था छ है। यो मन्दिरको नाम के हो अरे बुवा?
यो मन्दिरको नाम माङ्गल।
महाङ्काल वाराणसी है।
हजुर, हामी यही माङ्गलमा बिस, हामी यहाँ बसेकै 15-20 वर्ष, 20-30 वर्ष भइसक्यो।
अनि केही गरेको छैन राहत साहत तपाईँहरूलाई केही भएको छ कि छैन?
हामीलाई के पाउने? अब यहाँ दियो भने 1-2 रुपियाँ दियो भने खाने हो, दिएन भने अब ल्याऊ भनेर हजुरहरूले आउँछ, ल्याऊ भनेर सोच्ने होइन, माग्ने ऊ गर्नु लुट्ने होइन। तपाईँ दियो भने खाने, दिएन भने चुपचाप बस्ने। मान्छे भन्छ माग्ने मान्छे।
अनि तपाईँको पहिलो श्रीमती कि दोस्रो?
हजुर,
तपाईँको पहिलो श्रीमती कि दोस्रो?
मेरो यो दोस्रो
दोस्रो। अनि पहिलो श्रीमती खोइ
ऊ त छ, ऊ उहाँ घर बनाइदिएको छ खोलाको किनारमा। हामी त दुःख पाएको मान्छे हो सर, तपाईँलाई नपाएर प्रमाण देखाइदिन्छु। नागरिकता अब नारी पनि ल्याएर देखाइदिन्छु।
कति वर्ष हुनुभयो तपाईँ?
मैले 64 वर्ष भयो नारी लिएर।
64 वर्षमा दुई दुईवटा बिहे गर्ने त अनि?
के गर्ने अब बुढीले बेमन गरेपछि।
64 वर्ष बिहे गर्ने कि 80 वर्ष गर्ने सर?
तपाईँले गर्नुभएको छ कि बा?
80 वर्ष गर्ने त बिहे, पहिला उमेरमा गर्ने हो नि बिहे।
कतिवटा अरे बा?
अहिले त दुईवटा मात्रै छ, दुईवटा, एउटा जेठी, यो त मेरो बहिनी हो।
खाना खान आएको है तपाईँहरू सबैजना होइन त? अनि तपाईँहरू यहीँ बस्नुहुन्छ कि जानुहुन्छ आफ्नो घरतिर?
हामी अब जान्छ, भात ल्याउँछ, भात खाएपछि जाने।
तपाईँहरू जानुहुन्छ, भात खाएपछि जाने।
अब कोठामा के छ त, कोही न नुन छ न के छ अर्को घरमा। अब यो पारा यही हो, फेरि थपे भन्छ। अब रिसेको दाइ 3 घन्टासम्म यो र यसलाई लिएर गएको 3 घन्टासम्म समातेर आएको, 3 रिसीको लकडाउनको बेला रिसी किन समात्यो, अब घरमुनि कोरो भएर ल्याऊ भन्छ। हामी अब त्यतिको हिँडिरहेछ। अब के खाने हो, कहाँबाट ल्याउनु हो, त्यो पनि आफूलाई आफत एकदम विकल्प भइरहेछ। यो संसारमा सबैको, हामीलाई मात्रै होइन सबैलाई त्यस्तो रहेछ।
सबैलाई परेको छ।